Sports World.
Brought to you by
Red Bull, the one and only energy drink.
Hey, what's up, people? This is Radio Kantipur, Radio Rashtrako. My name is Ashish and I have beautiful Alisha right next to me. र यो कार्यक्रम हो Sports World, which is brought to you by Red Bull.
र यो कार्यक्रम आउने गर्दछ हरेक सोमबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म र यो कार्यक्रममा तपाईँले नेसनल र इन्टरनेसनल स्पोर्ट्स अपडेटहरू सुन्न सक्नुहुन्छ।
Yes, exactly. र हामी दुई भागमा बाँडेका हुन्छौँ कार्यक्रम स्पोर्ट्स वर्ल्डलाई। First half is always about national update भने सेकेन्ड हाफमा इन्टरनेसनल जान्छौँ हामी। र अहिले भने सुरु गरौँ our Sports World with our national updates.
Well, our Nepali cricket team is on their tour of England and we are playing with different teams. And till today, we have played 4 matches and have won all of them.
एकदमै राम्रो रेकर्ड रहेको छ नेपाली टोलीको इङ्ल्यान्ड टुरमा। र पहिलो म्याचको अपडेट म दिन चाहन्छु। नेपाली बलरहरू चम्किएका थिए उक्त म्याचमा र नेपालले बेलायत भ्रमणको पहिलो खेलमा जित हात पारेको थियो। आफ्नो पहिलो खेलमा नेपालले फ्री फरेस्टर क्रिकेट क्लबलाई 129 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले प्रस्तुत गरेको 236 रनको लक्ष्य पछाएको बेलायती टोली 29.1 ओभरमा 106 रनमै अल आउट भएको थियो। उसलाई सस्तैमा समेट्ने क्रममा विक्रम शोभले 4 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले एक मेडेन राख्दै 21 रन खर्चिए। सन्दीप लामिछानेले 5.1 ओभरमा 18 रन दिएर 3 विकेट लिएका थिए भने करण केसीले 2 र शक्ति गौचनले 1 विकेट लिएका थिए।
Well, coming to the second update, second match को अपडेट सुनाउनु पर्दाखेरि इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले दोस्रो 2020 अभ्यास खेलमा इन्डियन जिमखाना क्रिकेट क्लबको टोलीलाई 20 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको नेपालले मध्यक्रमका ब्याट्सम्यान सागर पुनको अर्धशतकीय इनिङको सहयोगमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 162 रनको योगफल बनाएको थियो। तेस्रो नम्बरमा ब्याटिङमा आएका सागरले 48 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 58 रनको योगदान दिए। नेपालका लागि ओपनर तथा उपकप्तान ज्ञानेन्द्र मल्लले पनि 20 बलमा 38 रनको विस्फोटक इनिङ खेले। यस्तै अर्का ओपनर सुभाष खकुरेले 6 रन मात्र बनाउँदा कप्तान पारस खड्काले 15 र राजेश पुलामीले 13 रन जोडे। विनोद भण्डारी 2 रनमै पेभिलियन फर्के भने राजु रिजालले अभिजित 24 रन जोडे। 163 रनको लक्ष्य पछ्याएको जिमखानाको टोली इनिङ अन्तिम बलमा अल आउट हुँदै 163 रनको लक्ष्य पछ्याएको जिमखानाको टोली इनिङको अन्तिम बलमा अल आउट हुँदै 142 रनमै समेटिँदा नेपालको 20 रनको जित सुनिश्चित भयो। नेपालका विक्रम सोब, करण केसी, शक्ति गौचन र सागर पुनले 2-2 विकेट लिए।
नेपालको तेस्रो अभ्यास खेल थियो स्थानीय क्रिकेट कन्फरेन्स क्लबसँग र नेपाली राष्ट्रिय टोलीले स्थानीय क्रिकेट कन्फरेन्स क्लबलाई 4 विकेटले हराएको थियो। जितका लागि पाएको 227 रनको लक्ष्य नेपालले 46.1 ओभरमा 6 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि कप्तान पारस खड्काले सर्वाधिक 67 रनको योगदान दिएका थिए। ओपनर अनिल मण्डलले 43, ज्ञानेन्द्र मल्लले 36, शरद भेस्वाकरले 19, विनोद भण्डारीले 6 र सागर पुनले 4 रन बनाएका थिए। राजु रिजाल 17 र राजेश पुलामी 16 रनमा अभिजित रहेर खेलेका थिए। यसअघि आफ्नो घरेलु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कन्फरेन्स क्रिकेट क्लबले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 226 रनको मध्यम योगफल तयार पारेको थियो। नेपालका सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 तथा करण केसीले र पारस खड्काले 1-1 विकेट लिएका थिए।
नेपालको फोर्थ म्याच रहेको थियो इस्टबोर्नसँग र त्यसमा पनि नेपालले शानदार जित हात पारेको छ। लर्ड्समा एमसीसीसँग खेल्नु अघि आइतबार भएको खेलमा नेपालले इस्टबोर्नलाई 181 रनको फराकिलो अन्तरले पराजित गरेको हो। यो नेपालको लगातार चौथो जित समेत हो। नेपालले प्रस्तुत गरेको 301 रनको लक्ष्य पछ्याएको इस्टबोर्न 34.3 ओभरमा 119 रन बनाउँदा अल आउट भयो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 3 विकेट गुमाएर 300 रन बनायो। ओपनर अनिल मण्डलले 73 रन बनाए, शरद भेस्वाकरले 60 रन बनाए, सुभाष खकुरेले भने मात्र 6 रनमा आउट भएका थिए। विनोद भण्डारी 77 र राजु रिजाल 60 रनमा अभिजित रहे।
Well, all the pre game भनौँ यसलाई, मेन गेमभन्दा अगाडि खेलिएको चारवटा खेलमा नेपालले जित हासिल गरेको छ भने होपफुल्ली जुन मेन गेम रहेको छ एमसिसीसँग, त्यसमा पनि नेपालले आफ्नो फर्मलाई जारी राख्नेछ।
एक्ज्याक्टली।
क्रिकेटबाट हामी लाग्न चाहन्छौँ सातौं राष्ट्रिय खेलकुदतर्फ, जुन हुने भएको छ मङ्सिरको दोस्रो हप्ता। राष्ट्रिय खेलकुद परिषदको आइतबार बसेको बोर्ड बैठकले प्रतियोगिता मङ्सिर 8 गतेदेखि 15 गतेसम्म गर्ने निर्णय गरेको हो। पूर्वाञ्चलमा हुने प्रतियोगितामा 35वटा खेल समावेश हुने यसअघि नै तय भइसकेको छ। त्यस्तै प्रतियोगिताका लागि 20 करोड छुट्याइसकिएको छ। प्रतियोगिताका लागि जिल्ला र क्षेत्रीय स्तरको खेल कार्तिकसम्म सक्ने तयारी छ। यस्तै 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीका लागि राखेपका सदस्य सचिव केशव कुमार विष्टको संयोजकत्वमा डेस्क बनाउने निर्णय भएको राखेपका प्रेस सल्लाहकार रोहित दाहालले पनि जानकारी दिए।
अबको प्रसङ्ग रियो ओलम्पिकको। रियो ओलम्पिकमा नेपालका 7 खेलाडीले सहभागिता जनाउने निश्चित भएको छ। अर्को महिना ब्राजिलमा सुरु हुने प्रतियोगितामा नेपालबाट 5 खेलका 7 खेलाडीले सहभागिता जनाउने पक्का भएको छ। लन्डनमा भएको पछिल्लो संस्करणमा नेपालका 5 खेलाडीले 3 खेलमा सहभागिता जनाएका थिए। प्रतियोगितामा नाम दर्ता गर्ने अन्तिम दिन आज सकिँदै गर्दा नेपाल सहभागी हुने खेल र खेलाडीको टुङ्गो लागेको हो।
वाइल्ड कार्ड मार्फत तेक्वान्दोकी निशा रावल, जुडोकी फुफू लामो खत्री र आर्चरीका जित बहादुर मोक्तानले प्रतियोगिता खेल्नेछन्। यस्तै युपीएस मार्फत एथलेटिक्सका हरिकुमार रिमाल र सरस्वती भट्टराई तथा पौडीका शिरिष गुरुङ र गौरीका सिंहले प्रतिस्पर्धा गर्नेछन्। रिमालले 5000 मिटर दौड र भट्टराईले 1500 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै शिरिषले 100 मिटर फ्री स्टाइल र गौरीकाले 100 मिटर ब्याक स्ट्रोकमा खेल्नेछन्। सन् 1968मा मेक्सिकोमा भएको ओलम्पिक बाहेक नेपालले अन्य सबै संस्करणमा सहभागिता जनाउँदै आएको छ।
अबको प्रसङ्ग टेबल टेनिसको। प्रथम दक्षिण एसियाली भेटरन्स टेबल टेनिस प्रतियोगितामा नेपालसहित 5 राष्ट्रका 72 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगिता आयोजक नेपाल भेटरन्स टेबल टेनिस सङ्घका उपाध्यक्ष एवं आयोजक समितिका अध्यक्ष नवीन बहादुर शाक्यले सोको जानकारी गराए। नेपालबाट 24 खेलाडी सहभागी हुनेछन्। यस्तै मालदिभ्स, बङ्गलादेश, पाकिस्तान र भारतबाट जम्मा 48 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता साउन 8 गतेदेखि सुरु हुँदैछ। 8 स्पर्धा समावेश प्रतियोगितामा 40 र 50 वर्ष माथिको पुरुष महिला टिम तथा 40 र 50 वर्ष माथि पुरुष महिला सिङ्गल्स खेल हुने बताइएको छ। क्वार्टर फाइनलसम्मका खेल बेस्ट अफ 5 तथा सेमी फाइनल र फाइनल बेस्ट अफ 7 का आधारमा खेलाइनेछ। 3 दिने प्रतियोगिताका खेलहरू लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रको हलमा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न 20 निर्णायक खटिने आयोजकले जनाएको छ।
टेबल टेनिसपछि हामी कुराकानी गर्नेछौँ फुटबलको, जसमा नेपाल फेरि पनि फिफा वरीयतामा तल झरेको छ। विश्व फुटबल महासंघ फिफाले हरेक महिना सार्वजनिक गर्ने फिफा वरीयतामा नेपाल 6 स्थान तल झरेको छ। नेपाल 188औं स्थानमा पुगेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयता क्रममा यसअघि 183औं स्थानमा रहेको नेपाल 6 स्थान खस्कँदै 188औं स्थानमा पुगेको हो। दक्षिण एसियामा भारत 152 स्थानमा उक्लिएको छ। उसले एकै पटक 11 स्थान सुधार गरेको हो। विश्वकप छनौटको दोस्रो चरणमा भारतले यसै महिना लाओसलाई पराजित गरेको थियो। भारतपछि दक्षिण एसियामा मालदिभ्स 174औं स्थानमा यथावत छ भने 2 स्थान खस्किएको बङ्गलादेश 183औं स्थानमा छ। वरीयतामा नेपालपछि भुटान, श्रीलङ्का र पाकिस्तान छन्। उनीहरू क्रमशः 192औं, 193औं र 194औं स्थानमा छन्। युरो 2016 फुटबल प्रतियोगिता सकिएपछि पहिलो पटक सार्वजनिक गरिएको वरीयता क्रमको शीर्ष स्थानमा अर्जेन्टिना यथावत रहँदा बेल्जियम, कोलम्बिया, जर्मनी र चिली क्रमशः दोस्रोदेखि पाँचौं स्थानमा छन्।
युरो च्याम्पियन पोर्चुगल 2 स्थान सुधार गर्दै छैटौं स्थानमा छ भने 10 स्थान सुधार गरेको युरो फाइनलिस्ट फ्रान्स सातौं स्थानमा उक्लिएको छ। दुई दुई स्थान तल झरेर स्पेन र ब्राजिल क्रमशः आठौं र नौं स्थानमा छ। 2 स्थान सुधार गरेको इटली दशौं स्थानमा उक्लिएको छ। युरोकपको सेमी फाइनलिस्ट वेल्सले 15औं स्थान सुधार गर्दै 11औं वरीयतामा उक्लिएको छ। क्रोएसियाले पनि 12औं स्थान सुधार गरेर 15औं स्थानमा आएको छ। युरोको विशाल अन्डरडग टोली आइसल्यान्डले पनि 12 स्थान सुधार गर्दै वरीयताको 22औं स्थानमा उक्लिएको छ।
पल्सर स्पोर्ट्स अवार्डको 4 विधाको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले साउन 6 गते प्रदान गर्ने अवार्डको मनोनयन सार्वजनिक गरेको हो। उत्कृष्ट पुरुष खेलाडीतर्फ भारतोत्तोलनका विकास थापा, तेक्वान्दोका वीरबहादुर महरा, फुटबलका नवयुग श्रेष्ठ, फुटबलकै विकेश कुथु र उसुका राजेश चौधरी छन्। उत्कृष्ट महिला खेलाडीमा जुडोकी फुलमाया खत्री, उसुकी निमा घरती मगर, पौडीकी गौरीका सिंह, ट्रायथलनकी रोजा केसी र तेक्वान्दोकी रजिना कार्की मनोनयनमा परेकी छिन्। उत्कृष्ट युवा खेलाडीको मनोनयन फुटबलका अन्जन विष्ट, क्रिकेटका सन्दीप लामिछाने, उसुकी निमा घरती मगर र जुडोकी मनिता श्रेष्ठ प्रधान रहेका छन्। उत्कृष्ट प्रशिक्षकको मनोनयनमा उसुका प्रकाश महर्जन, जुडोका दलबहादुर गुरुङ, फुटबलका बालगोपाल महर्जन, फुटबलकै राजुकाजी शाक्य र क्रिकेटका जगत तमाटा छन्।
पश्चिमाञ्चलले चौथो राष्ट्रिय जितकुण्डो प्रतियोगिताको उपाधि जितेको छ। 5 स्वर्ण, 2 रजत र 2 काँस्य जित्दै सुदूरपश्चिमाञ्चल टिम च्याम्पियन बन्यो। नेपाल जितकुण्डो मार्शल आर्ट सङ्घद्वारा आयोजित प्रतियोगितामा मध्यमाञ्चल दोस्रो भयो। मध्यमाञ्चलले 3 स्वर्ण, 5 रजत र 3 काँस्य हात पार्यो। 2 स्वर्ण, 4 रजत र 3 काँस्यका साथ पश्चिमाञ्चलले तेस्रो स्थानमा चित्त बुझायो।
This week on Facebook, we saw an interesting picture which became viral, and the picture was one of the most amazing pictures. Reason was like we saw the legendary Indian cricket player Sachin Tendulkar sharing the screen with our Nepali cricket team's captain Paras Khadka. Here's the inside story.
Well, Yes, विश्व क्रिकेटका हस्ती सचिन तेन्दुलकरले नेपाली क्रिकेटलाई राम्रो खेल्न शुभकामना दिएका छन्। इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली टोलीसँगको अकस्मातको भेटमा भारतका पूर्व ब्याट्सम्यान तेन्दुलकरबाट अमूल्य आशिष पाएको हो। टेस्ट र एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाएका तेन्दुलकर खेलकुद सामग्री संस्था स्पार्टनका ब्रान्ड एम्बेसडर पनि हुन्। यसमा अनुबन्धित हुनेमा विश्व क्रिकेटरका हस्तीहरू Michael Clarke, Chris Gayle, Mitchell Johnson जस्ता पूर्व र वर्तमान खेलाडीहरू छन्। तेन्दुलकर यही आफ्नो ब्रान्डको प्रवर्धनका लागि लन्डनमा थिए र अहिले पनि छन्।
Yes, and what a point in history. Nepali क्रिकेटरहरूलाई सचिन तेन्दुलकर प्रब्लली कतिजनाको आइडल पनि छन् उनी, and they must be really excited र प्राउड पनि है।
Exactly.
होपफुली नेपालले राम्रो गर्छ एन्ड होपफुली हामीले यहाँ पढेर तपाईँलाई सुनाउँछौँ पनि, नेपाली क्रिकेटले राम्रोसँग खेलेर एमसिसीलाई जितिहाल्यो भने that would be quite an interesting thing.
र सबभन्दा रमाइलो कुरा चाहिँ हाम्रो नेपालको क्रिकेट जर्सी थियो नि, त्यो सेयर गरेको थियो होइन सचिनसँग पारस खड्कालाई। I saw that picture and I was, oh my god.
Do you think Sachin Tendulkar would have put on that jersey नेपालको?
खै थाहा भएन, But हुन्छ नि लिएर जानु भयो होला होइन घरमा आफ्नो हुन्छ नि देखाउनलाई यस्तो राखेर हुन्छ नि यसो घुम्दाखेरि कहिले
I don't know. Yes, probably कसैको भाग्यमा छ र सचिन तेन्दुलकरको घरमा पुगिएछ भने नेपालको जर्सी देख्न सक्नुहुन्छ होला, खोज्नु होला छ कि छैन भनेर।
हु knows, त्यही त भोलि पर्सि म्युजियम पनि बन्न सक्छ नि होइन त्यति बेला।
Maybe, why not, why not?
Yeah, okay.
Anyways, with that हामी नेसनल अपडेटको एन्डमा आएका छौँ। First half of the Sports World is done and dusted with, but then you don't go anywhere. Next हाफमा हामी इन्टरनेसनल अपडेटका साथ उपस्थित हुने नै छौँ। Stay tuned to Radio Kantipur
Welcome back after that commercial break. सुन्दै हुनुहुन्छ Sports World, Radio Kantipur, Radio राष्ट्रकोमा, and the show is sponsored by Red Bull.
and the show is Sports World. मेरो नाम हो आशिष र मसँग छिन् Alisha, looking beautiful as ever.
धन्यवाद, you look handsome as well.
खुट्टा ठिक भयो तिम्रो?
हजुर खुट्टा ठिक भयो।
Yeah, now she can play futsal, but we're not talking about that. We're talking about football. And like for past few weeks, we're making a start with Euro 2016. But then, सोचिरहनु भएको होला युरो त सकिसक्यो, अब यसबारे अझै के खबर हुन सक्छ भन्ने। You are partly right. Euro सकिसक्यो, but the aftermath is still been done. युरोको उत्कृष्ट गोल कसको रह्यो र युरोको बेस्ट 11मा कुन कुन देशका को को परेका छन् त? We're gonna talk about that next.
Yes, पहिलो कुरा गरौँ युरोको उत्कृष्ट गोल कसको रह्यो भन्ने बारेमा। वेल, तिम्रो लागि कसको गोल सबैभन्दा उत्कृष्ट रह्यो आशिष?
Well, for me, Xherdan Shaqiriको goal जुन थियो पोल्यान्डको अगेन्स्टमा, I think that was the best one. The overhead kick जुन बारमा लागेर भित्र पसेको थियो outside the D box and they had to level it up. So yeah, that was for me the best goal of the competition.
Well, there were quite a few contenders, like Ronaldo semi-finalमा Wales विरुद्धको गोल, Shaqiriको पोल्यान्ड विरुद्धको ओभरहेड किक जुन तिमीले भन्यौ, अनि पायतको ओपनिङ गेममा रोमानिया विरुद्धको left footed top corner shot, कि त फाइनल खेलमा एडरले गरेको विनिङ गोल। वेल, युरोमा हामीले निकै उत्कृष्ट गोलहरू देख्यौँ। So which was the goal of the tournament? It might well come as a surprise to many, तर
Euro 2016 को उत्कृष्ट गोलका विजेता बनेका छन् हङ्गेरीका जोल्टान गिरा। पोर्चुगल र हङ्गेरीले समूह चरणमा 3-3 को बराबरी खेलेको खेल याद छ होला तपाईँहरूलाई। त्यसमा जोल्टान गिराले गरेको गोल उत्कृष्ट गोल बनेको छ। 1,50,000 भन्दा धेरै मतदान भएकोमा गिराले 32% मत पाएका थिए। गिराको गोल वेल्ससँगको सेमी फाइनलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले 85औं मिनटमा हेड मार्फत गरेको सुन्दर गोललाई पनि पछाडि पार्न सक्यो। रोनाल्डोको गोलले 24% मत पाएको थियो। यस्तै तेस्रो नम्बरमा स्विजरल्यान्डका ज्यार्डान सकिरीले अन्तिम 16 अन्तर्गत पोल्यान्डसँगको खेलमा गरेको गोल परेको छ। सकिरीको गोलले 23% मत पाएको थियो। यस्तै फ्रान्ससँगको फाइनलमा पोर्चुगलका एडरले गरेको गोल 16% मतसहित चौथो तथा क्वार्टर फाइनलमा बेल्जियमसँगको खेलमा वेल्सका रब्सन कानुले गरेको गोल 5% मतसहित पाँचौं स्थानमा रहेको छ।
Well, goal of the tournament पछि कुरा गरौँ टिम अफ the टुर्नामेन्टको। वेल, गोलकिपरदेखि कुरा गरौँ। युरो 2016को टिम अफ the टुर्नामेन्टमा पहिलो रोजाइको गोलकिपरमा परेका छन् रिउ पेट्रिसियो। उनले जर्मनीका न्युर, यसै गरी स्पेनका डेभिड डिहे, इटलीका बुफोन, फ्रान्सका लोरिस जस्ता गोलकिपरलाई पछि पार्दै पहिलो 11मा आफ्नो स्थान सुरक्षित गरेको छ।
डिफेन्सिभ लाइनअपको कुरा गर्दा राइट ब्याकमा जर्मनीका युवा खेलाडी जोसुवा किमिच परे, सेन्टर ब्याकमा जर्मनीका जिरोम बोट्याङ र पोर्चुगलका पेपे छन् भने लेफ्ट ब्याकमा पोर्चुगलका राफायल गरेर छन्।
वेल, मिडफिल्डको कुरा गर्नु पर्दाखेरि डिफेन्सिभ मिडफिल्डको पोजिसनमा स्थान सुरक्षित गर्न सफल भए जर्मनीका टोनी क्रोस र वेल्सका जो एलनले।
अट्याकिङ मिडफिल्डमा छन् फ्रान्सका एन्टवान ग्रिजम्यान र दिमित्री पायट भने वेल्सका एरोन ऱ्याम्जीले पनि अट्याकिङ मिडफिल्डमा स्थान बनाउन सफल भएका छन्, which particularly makes Alisha very happy.
Yeah, I'm so happy. Forwardमा स्थान बनाए Portuguese Cristiano Ronaldoले. So that is the team of the tournament of Euro 2016.
So तपाईँलाई चित्र बुझे पनि नबुझे पनि that is the 11 on Euro 2016, that is final.
That's final.
Yes, त्यसपछि हामी लाग्छौँ फुटबलकै कुरातर्फ। फुटबलको अन्तर्राष्ट्रिय निकाय फिफामा व्याप्त भ्रष्टाचारको बारेमा सबैलाई जानकारी छ। यस्तोमा पछिल्लो चरणमा विश्व फुटबल महासंघ फिफाका अध्यक्ष जानी इन्फान्टिनो फिफाको आचार संहिता उल्लङ्घन गरेको भन्दै छानबिनमा परेका छन्। फिफाको एथिक्स कमिटीका सदस्य रोबर्ट टोरेसले शुक्रबारसम्म उनीमाथिको छानबिनको सत्य तथ्य बाहिर आउने बताएका छन्। इन्फान्टिनोले आफूमाथि लगाएको आरोप गलत र आधारविहीन भएको बताएका छन्। उनी विरुद्ध पूर्ण रूपमा छानबिन गर्नका लागि 90 दिनसम्म निलम्बित हुन सक्नेछन्। इन्फान्टिनोले जुरुकमा रहेको फिफाको मुख्यालयमा कर्मचारी फेरबदल गर्दा अनियमितता गरेको आरोप छ। सन् 2018 रुस र 2022मा कतारमा हुने विश्वकपमा पूर्व यात्रा गर्दा जेट लगेर गएका थिए। जेट किन लिएर गइयो र यसको फाइदा के भन्दै एथिक्स कमिटीले उनीमाथि प्रश्न गरेको छ। सो होपफुली अब आएर चाहिँ फेरि इन्फान्टिनो पनि बाहिरिने क्रम हुँदैन होला and we get a stable management committee in FIFA.
Exactly. Well, फुटबलकै प्रसङ्ग जोड्नु पर्दाखेरि युरोपियन लिगहरू सुरु हुन अब एक महिना जति मात्रै बाँकी रहेको छ। क्लब फुटबल सुरु हुनु पूर्व फुटबलिङ दुनियाँमा एक प्रकारको आँधी बेरी नै आइरहेको छ। त्यो फुटबलिङ वर्ल्ड हो ट्रान्सफर मार्केटको। नयाँ सिजन सुरु हुनु पूर्व कुनै क्लबले खेलाडी किन्न खोजिरहेका हुन्छन् भने कुनै क्लबले म्यानेजर।
यो पटक ट्रान्सफर मार्केटमा निकै व्यस्त देखिएको क्लब हो म्यान्चेस्टर युनाइटेड। गत सिजनको अन्डर पार पर्फर्मेन्सपछि म्यान्चेस्टर युनाइटेडले लुई भ्यान हाललाई बर्खास्त गरी पूर्व चेल्सी म्यानेजर जोजे मरिनोलाई म्यानेजर पदमा नियुक्त गरेको छ। उनी आइसकेपछि क्लबले प्यारिस सेन्ट जर्मानबाट ज्लाटान इब्राहिमोभिचलाई खरिद गरिसकेको छ। साथै बोरुसिया डर्टमन्डका प्लेमेकर हेनरिक मिकिटारियनलाई पनि खरिद गरेको छ भने डिफेन्समा भियारियालका 22 वर्षीय आइभोरियन खेलाडी एरिक बेलीलाई पनि क्लबमा भित्राएको छ। यति मात्र होइन, हाल युभेन्टसका लागि प्रोफेसनल फुटबल खेल्ने पूर्व म्यान्चेस्टर युनाइटेड खेलाडी पल पोग्बालाई वर्ल्ड रेकर्ड फीमा फेरि म्यान्चेस्टर युनाइटेडमा ल्याउन पनि मोरिन्यो काम गरिरहेका छन्।
वेल, मोरिनोले म्यान्चेस्टर युनाइटेड सम्हाले यता पहिलो खेल जितेका छन्। क्लब फ्रेन्डलीमा म्यान्चेस्टर युनाइटेडले विगनलाई 2-0ले पराजित गरेको थियो and Ashish is very happy on that.
I am very happy, yes.
उता मोरिनोलाई बर्खास्त गरिसकेपछि चेल्सीले इटालियन कन्टेलाई म्यानेजरमा नियुक्त गरिसकेको छ। इटलीलाई युरोपमा म्यानेज गरिसकेपछि कन्टेले चेल्सीलाई म्यानेज गर्ने निश्चित भइसकेको थियो। उनी क्लबमा आइसकेपछि उनको पहिलो साइनिङ बनेका छन् गत सिजनका च्याम्पियन लेस्टर सिटीका मिडफिल्डर एङ्गोलो कन्टेलाई 30 मिलियन पाउन्डमा।
Wow, that is a huge money.
That's 30 million.
30 million.
हामी ज्यामी भार्डी हाम्रोमा आउने भनेको त गयो।
And she is talking about Arsenal.
Arsenal.
Anyways, we're talking about Manchester City next. Manchester सिटीले पनि म्यानेजरमा पेप ग्वार्डियोलालाई नियुक्त गरेको छ। गत 3 सिजनदेखि बायर्न म्युनिकमा रहेका पेप ग्वार्डियोला म्यान्चेस्टर सिटी आएपछि उनको पहिलो साइनिङ बनेका छन् स्पेनिस राष्ट्रिय टोलीबाट युरो कप खेलेका नोलिटो। ग्वार्डियोलाले बायर्न म्युनिक छोडेपछि बायर्नको कमानी सम्हालेका छन् कार्लो एन्सेलोटीले। रियल मड्रिडलाई 10औं पटक च्याम्पियन्स लिग जिताए पनि मड्रिडले एन्सेलोटीलाई बर्खास्त गरी म्यानेजरमा पूर्व खेलाडी तथा त्यति बेलाका युथ टिमका म्यानेजर रहेका जेनेडिन जिदानलाई नियुक्त गरेको थियो। जिदानले पहिलो सिजनमा नै रियललाई च्याम्पियन्स लिग जिताए।
कार्लो एन्सेलोटी बायर्न आएपछि उनले भने दुई खेलाडीलाई खरिद गरिसके। राइभल क्लब बोरुसिया डर्टमुन्डबाट म्याट्स हुमेल र युरो 2016का young player of the tournament अवार्डका विजेता पोर्चुगी खेलाडी रेनाटो स्यान्चेस अबको सिजन बायर्न म्युनिकबाट खेल्ने भएका छन्।
वेल, त्यसो भनेपछि यो पटक कन्टे, मरिन्यो र ग्वार्डियोला बीचको टक्कर हेर्न निकै मजा आउनेछ। प्रिमियर लिगमा Wenger is like, you know, Wenger is like, yeah, Wenger no longer.
वेङ्गरलाई पनि एड गर्नु न प्लिज, वेङ्गरलाई पनि। No longer in the league.
That's good.
I hate him.
Wenger, he has to win something, no? Anyways, फुटबलबाट we move on to cricket र क्रिकेटमा पनि कुराकानी गरौँ।
हेर्दै जाऊ।
पाकिस्तान र इङ्ल्यान्ड बीचको टेस्ट म्याचको जसमा पाकिस्तानले लर्ड्समा इङ्ल्यान्डलाई 75 रनले हराएर भ्रमणको शानदार सुरुवात गरेको छ। टेस्टको चौथो दिन जितका लागि 283 रनको लक्ष्य पछाएको इङ्ल्यान्डले दोस्रो पारीमा 207 रन बनाउँदा अल आउट भयो।
पाकिस्तानका लेग ब्रेक स्पिनर यासिर शाहले दोस्रो पारीमा 69 रन दिएर 4 विकेट लिए। उनले पहिलो पारीमा 6 विकेट लिएका थिए। यो खेलमा कुल 10 विकेट लिएका शाह म्यान अफ the match घोषित भए। यसअघि पाकिस्तानी टिम दोस्रो पारीमा 215 रन बनाएर आउट भयो। पाकिस्तानका लागि असद शफीकले सर्वाधिक 49 रन बनाए। इङ्ल्यान्डका वोक्सले 5 विकेट लिए। पाकिस्तानका कप्तान मिसबाहुल हकले पहिलो पारीमा शानदार शतक 114 रन बनाएका थिए। उल हकको शतकको मद्दतमा पाकिस्तानले पहिलो पारीमा 339 रन बनाएको थियो भने इङ्ल्यान्डले 272 रन बनाएको थियो। पहिलो टेस्टको शानदार जितसँगै भ्रमण टिम पाकिस्तानले 4 टेस्टको श्रृङ्खलामा 1-0को अग्रता लिएको छ।
यी दुई बीचको दोस्रो टेस्ट शुक्रबार नेपाली समयअनुसार दिउँसो 3:45 बजे ओल्ड ट्राफर्डमा हुनेछ। Not the footballing Old Trafford, but it's the cricketing Old Trafford. Yes छ, क्रिकेटिङ ओल्ड ट्राफर्ड पनि छ। सी is like questioning हुन्छ नि अलिसा त, हे आँखा पुरा मुख बिगारेर।
Because you no मुख बिगारे, come on, you know everything. I call my friend Ashish the sports pandit हुन्छ नि, मलाई कति धेरै इन्फर्मेसन्सहरूले दिइरहेको हुन्छ।
It's nothing like that.
That's why मैले केही पनि गरेको छैन। मेरो expression is very lovely.
Wow.
You can't see that.
Anyways, you are not too bad either. हुन्छ, अलिसा पनि she is pretty good with information regarding sports and she loves Arsenal. Let me ask you something.
No,
नयाँ सिजनमा where do you think Arsenal is gonna finish?
second.
Come on. If यदि तिमी नि साँच्चीकैको फ्यान भए you would have said like we would be the champions. Come on.
Come on, like त्यो हुन्छ नि, अब बढी चढाइ बोल्न आउँदैन मलाई। सो सेकेन्ड भने होइन, जे पनि हुनसक्छ। फर्स्ट भने त म खुसी हुन्छु।
Manchester is gonna win it, you know, United.
Okay, म फेरि भन्छु, I'm gonna change this. Yes, Arsenal's gonna be the winner of this season's Premier League.
We'll find that out. We'll find that out in 1 month's time. Start हुन्छ and then another 8 months and we'll find that out where who's gonna finish up.
Exactly.
But yes, तपाईँले पनि कुर्नुपर्नेछ यी सब इन्फर्मेसनको लागि। Make sure you tune in again next Monday 6 p.m. till 6:30 p.m. Sports World is the name of the show, which is brought to you by Red Bull.
And with that, we are signing off. This is me, Alisha.
And this is me, Ashish. Bye-bye.
Bye-bye.